डा.राम बिष्ट, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ। आज म गर्भावस्थामा गर्नुपर्ने जाँचहरूको बारेमा तपाईहरुलाई केही कुरा भन्न गइरहेको छु। सामान्यतया महिनावारी बन्द भइसके पछाडि या महिनावारी रोकिएपछि हामीले प्रेग्नेन्सी किटद्वारा बच्चा बसेको छ या छैन भन्ने कुरोहरू निर्धारण गर्छौँ। यसरी त्यो प्रेग्नेन्सी किटमा पोजिटिभ आइसकेपछि त्यसले के इन्डिकेट गर्छ भने बच्चा बसेको छ भन्छ। र यसरी पोजिटिभ आइसकेपछि हामीले भिडियो एक्सरे गर्छौँ। भिडियो एक्सरेमा सामान्यतः बच्चा पाठेघरमा बच्चा छ या छैन, यदि बच्चा छ भने कहाँ छ, पाठेघरभित्र छ या पाठेघरभन्दा बाहिर, एक्टोपिक प्रेग्नेन्सी भन्छ हामीले मेडिकल टर्ममा, त्यहाँ छ या पाठेघरमा छ भन्ने कुरा निर्धारण गर्छ। त्यसै गरेर भिडियो एक्सरेमा बच्चा एउटा छ या बच्चा दुईटा, तिनटा या तिनटाभन्दा बढी छ भन्ने कुरोहरू पनि निर्धारण गर्दछ। अनि त्यसै गरेर भिडियो एक्सरेको अर्को फाइदा के छ भने बच्चाको धड्कनहरू आएको छ कि छैन। त्यसरी हामीले भिडियो एक्सरे गरिसके पछाडि सबै कुरोहरू नर्मल छ, बच्चाको धड्कनहरू आइसकेको छ, बच्चा पाठेघरभित्र छ भने त्यसपछि हामीले अरू सामान्य गर्नै पर्ने जाँचहरू चाहिँ हामीले पठाउँछौँ। त्यसमा हामीले सिबिसी कम्प्लिट ब्लड काउन्ट भन्छ, जसमा हामीले रगतको मात्रा कति छ या शरीरमा कुनै इन्फेक्सन छ कि छैन त्यो डब्लुबिसी काउन्टहरू हेर्छौँ हामीले। यसै गरेर रगत जम्ने प्लेटलेट्सहरूको मात्रा कति छ त्यसरी हामीले त्यो जाँचहरू गर्छौँ। सँगसँगै ब्लड ग्रुप के हो, आमाको ब्लड ग्रुप नेगेटिभ छ या पोजिटिभ छ, यो कुरोहरू हामीले हेर्नुपर्छ। नेगेटिभ छ भने धेरै लामो छ, त्यसको पछि नेक्स्ट टाइम कुरा गरौँला। ब्लड ग्रुप पोजिटिभ छ या नेगेटिभ छ त्यो कुरो हामीले हेर्छौँ। यसै गरेर ऱ्यान्डम ब्लड सुगरहरू, आमालाई सुगर डायबेटिक छ कि छैन, मधुमेहहरू भन्छ नेपालीमा, त्यो छ या छैन भनेर हामीले ऱ्यान्डम ब्लड सुगरहरू चाहिँ टेस्ट गर्छौँ। त्यसै गरेर आमालाई थाइरोइडको समस्याहरू छ कि छैन भनेर थाइरोइड फङ्सन टेस्टहरू गर्छौँ हामीले। लिभरको टेस्टहरू भयो, कलेजोहरू, मृगौलाको जाँचहरू गर्छौँ हामीले। त्यसै गरेर पिसाबमा कुनै इन्फेक्सन सङ्क्रमण छ कि छैन भनेर युरिनको रुटिन एक्जामिनेसनहरू गर्छौँ। त्यसपछि अर्को जाँच भनेको गर्नै पर्ने जाँच भनेको सेरोलोजीहरू भन्छ। आमालाई एचआइभीहरू, हेपाटाइटिस बी, हेपाटाइटिस सीहरू छ कि छैन, सँगसँगै आमालाई भिरिङ्गीहरू भिडिआरएल टेस्ट पोजिटिभ छ नेगेटिभ छ भन्ने सबै जाँचहरू गर्छौँ हामीले। यो सबै जाँचहरू नर्मल छ भने त्यसपछि नर्मली 13 देखि 15 हप्तामा फेरि एउटा भिडियो एक्सरे गर्नुपर्छ हामीले, जसमा नेजल बोनहरू बनेको छ कि छैन बच्चाको र बच्चाको गर्दनको मासुहरूको त्यो मोटाइहरू हेर्छौँ हामीले, नकल ट्रान्सलुसेन्सीहरू भन्छ। त्यसै गरेर पाठेघरको मुख जसलाई सर्भिक्स भन्छ, सर्भिक्सको लेन्थहरू हामीले चेक गर्छौँ। यो तिनवटा कुरोहरूको एकदमै सिग्निफिकेन्स छ, एकदमै महत्त्वपूर्ण छ यो है। तिनवटा कुरोहरूले हामीले बच्चाहरू कुनै डाउन सिन्ड्रोमहरू भयो या अरू कुनै कन्जेनाइटली बच्चाको कुनै अपाङ्गताहरू त्यस्तो केही छ भने त्यसको सुरुको अवस्थाहरूमा यसले हेल्प गर्छ। सँगसँगै पाठेघरको मुखको हामीले लेन्थ किन चेक गर्छौँ भने कहिलेकाहीँ प्रेग्नेन्सीहरू टर्मिनेट हुनसक्छ, पाठेघरको मोटाइहरू एकदमै, पाठेघरको लेन्थहरू एकदमै सानो छ भने बच्चाहरू खेर जाने सम्भावना पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले यो पनि जाँच गर्छौँ। यो जाँच सबै नर्मल छ भने त्यसपछि हामीले 5 महिनामा 18 देखि 22 हप्ताको त्यो बिचमा एउटा एनामली स्क्यानहरू भन्छ है। यो चाहिँ बच्चा सपाङ्ग या अपाङ्ग कस्तो छ त्यो हेर्ने हो हामीले है। यसमा चाहिँ बच्चाको टाउकोदेखि खुट्टासम्मको सबै पार्टहरू हेर्छौँ, मुटु, कलेजोहरू, दिमागहरू, फोक्सोहरू, मृगौलाहरू कस्तो बनावटहरू, बच्चा सपाङ्ग छ या अपाङ्ग छ भनेर यो समयमा हेर्छौँ। र यसमा बच्चाको कुनै अब मुटुमा केही खराबीहरू देखियो भने 22 हप्तामा हामीले बच्चाको फिटल इको भन्छ, बच्चाको मुटुको भिडियो एक्सरे गर्छौँ। र त्यस्तो मुटुमा समस्या देखिएको छैन, सबै नर्मल छ भने त्यसपछि हामीले 7 देखि 8 महिनाको पिरियडमा या 24 देखि 28 हप्ताको बिचमा एउटा ग्लुकोज च्यालेन्ज टेस्ट भन्छ, जिसिटी, यो टेस्टहरू गर्छौँ, किनभने यतिखेर इन्सुलिन एकदमै रेसिस्टेन्स भइरहेको हुन्छ, यतिखेर सम्भावना धेरै हुन्छ, जसले गर्दाखेरि सुगरको मात्राहरू बढ्ने सम्भावना, जेस्टेसनल डायबेटिक मेलाइटसहरू भन्छ, त्यो चाहिँ महिलाहरूमा हुने सम्भावना एकदमै धेरै बढेर जान्छ। त्यही भएर 24देखि 28 हप्ताको पिरियडमा हामीले जिसिटी गर्छौँ। यो पनि सबै कुरो नर्मल छ भने हामीले फेरि 30देखि 32 हप्ताको पिरियडमा नर्मली 8 महिनाको वरिपरि हामीले एउटा भिडियो एक्सरे गर्छौँ र त्यो भिडियो एक्सरेमा बच्चाको तौलहरू कस्तो छ, बच्चा आइयुजिआरहरू भन्छ होइन, बच्चा नर्मल छ, नर्मली ग्रोथ भइरहेको छ बच्चाको वेटहरू, या बच्चाहरू आइयुजिआर ग्रोथ रेस्ट्रिक्सन, ग्रोथ रिटार्डेसनहरू भइरहेको बच्चाको भइरहेको छ कि छैन भनेर बच्चाको वेटहरू हेर्छौँ। त्यसै गरेर हामीले बच्चा खेल्ने पानीको मात्राहरू कस्तो छ हामीले त्यो हेर्छौँ होइन, बच्चाको लाइकरहरू कस्तो छ त्यो हेर्छौँ। अनि बच्चाको पोजिसनहरू हेर्छौँ हामीले, बच्चा उल्टो छ या ब्रिज, बच्चा ब्रिज छ या बच्चा केफालिक छ, बच्चा सुल्टो उल्टोहरू हेर्छौँ हामीले होइन। सँगसँगै यो अवस्थामा हामीले अर्को एकदमै महत्त्वपूर्ण कुरोहरू भनेको प्लासेन्टा, साल कहाँनिर छ भनेर यो पिरियडमा हामीले हेर्छौँ। कहिलेकाहीँ नर्मली चाहिँ यो साल चाहिँ पाठेघरको माथिल्लो भागमा हुनुपर्छ होइन, तर कहिलेकाहीँ साल चाहिँ पाठेघरको तल आएर बस्थ्यो भने जसलाई हामीले मेडिकल टर्ममा प्लासेन्टा प्रिभियाहरू भन्छौँ। यस्तो अवस्थामा एकदमै पेनलेस ब्लिडिङहरू, रगतहरू धेरै बग्ने, अनि बच्चाहरू फिटल डिस्ट्रेसमा गएर बच्चाको पाठेघरभित्रै मृत्यु हुने, अनि सँगसँगै एकदमै पाठेघरको मुख चाहिँ पुरै सालले कभर गरेको छ भने अपरेसनमा जानुपर्ने अवस्थाहरू, र अपरेसन पश्चात पनि धेरै रगतहरू बगेर कहिलेकाहीँ त्यो सालहरूले पाठेघरको भित्ताहरू छेडेको हुन्छ। त्यस्तो अवस्थामा पाठेघरै निकालेर फाल्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर हामीले 30देखि 32 हप्ताको त्यो पिरियडमा एउटा भिडियो एक्सरे गर्छौँ। यो सबै रिपोर्टहरू नर्मल छ भने त्यसपछि हामीले 9 महिनामा एकचोटि फेरि एउटा अल्ट्रासाउन्ड रिपिट गरेर हेर्छौँ। त्यतिखेर पनि हामीले बच्चाको वेटहरू कति छ हेर्छौँ हामीले। कहिलेकाहीँ बच्चाको वेटहरू नर्मली 4 किलोभन्दा तल हुनुपर्छ र नर्मली 4 किलोभन्दा तल भएको अवस्थामा हामीले नर्मल ट्राई गर्छौँ। 4 किलोभन्दा माथि गएको अवस्थामा चाहिँ अपरेसनमा जानुपर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर बच्चाको वेटहरू हामीले हेर्छौँ। सँगसँगै बच्चाको वेट हेरिसके पछाडि हामीले पानीको मात्राहरू कस्तो छ त्यो हेर्छौँ हामीले। कहिलेकाहीँ पानीको मात्रा एकदमै कम हुन्छ, पानीको मात्राहरू त्यो भोल्युम लाइकरहरू कम भयो भने त्यस्तो अवस्थामा हामीले अपरेसन गर्नुपर्ने अवस्थाहरू या मेडिसिनहरू दबाईहरू खाएर हेर्नु व्यथा लगाएर बच्चा पाउनुपर्ने अवस्थाहरू पनि हुनसक्छ। अनि सँगसँगै त्यतिखेर पनि हामीले बच्चा केफालिक छ या ब्रिज छ, त्यो बच्चा सुल्टो उल्टोहरू हेर्ने, अनि त्यसपछि हामीले फेरि रगतको जाँचहरू पनि गर्नुपर्ने हुन्छ। यतिखेर रगतको हेमोग्लोबिन मात्रा कति छ शरीरमा, रगतको मात्राहरू होइन, अनि रगत जम्ने प्लेटलेट्सको मात्रा कति छ, या हामीले त्यो सँगसँगै सुगरको मात्राहरू पनि हेर्छौँ हामीले। अनि अरू हामीले हेर्ने भनेको त्यतिखेर पनि सेरोलोजीहरू पनि यदि 3 महिनाभित्रमा कुनै जाँचहरू गरेको छ, 3 महिना क्रस भइसकेको छ भने फेरि त्यो सेरोलोजीहरू एचआइभी, हेपाटाइटिस बी, सी अनि भिडिआरएलको जाँचहरू हामीले गर्नुपर्छ। यो सबै रिपोर्टहरू नर्मल आएको छ भने 9 महिनाभन्दा पछाडि एक हप्तासम्म चाहिँ हामीले कुर्न सक्छौँ नर्मल डेलिभरीको लागि। र यदि बिचमा कुनै रिपोर्ट तलमाथि गडबड आयो या बच्चाको पानीको मात्रा एकदमै कम भयो, फिटल डिस्ट्रेसहरू भयो या रगतहरू बग्न थाल्यो या बच्चाको तौल एकदम धेरै छ भने त्यस्तो अवस्थामा हामीले अपरेसनमा जानुपर्ने या कुनै मेडिसिनहरू दिएर व्यथा लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यही भएर गर्भावस्थामा यो बेसिक नलेज चाहिँ सबै तपाईँ हामी सबैले चाहिँ जानकारी राख्नुपर्ने आवश्यकता चाहिँ छ। त्यही भएर सबैजनाहरूले खुसी हुनुहोस्, स्वास्थ्य हुनुहोस् र समयमै सबै जाँचहरू गरेर हेल्दी बच्चाहरू जन्माउनुहोस्। All the best. Thank you. नमस्ते।